Hey guys, welcome and welcome back to my YouTube channel. It's me Navina. साथीहरू सेवा नमस्ते। म चाहिँ यहाँनिर भिडियो बनाउँदैछु। यो चाहिँ आज म भोइस ओभर गर्दैछु किनभने त्यतिखेर मेरो दिमागमा थिएन कि म युट्युब भिडियो बनाउँछु भनेर, तर मैले चाहिँ पछि गएर बनाएँ, अलिअलि टाइम मिल्यो। सो आज चाहिँ म टुर्नामेन्टको लागि जाँदैछु। साथीहरू देख्न सक्नुहुन्छ म गाडीमा जाँदैछु। अहिले चाहिँ म छु यहाँनिर टुर्नामेन्टमा पुगेँ। यो चाहिँ आज यो सिंहदरबारमा टुर्नामेन्ट थियो। अनि साथीहरू यो चाहिँ खाजा लन्च हो। यो चाहिँ साथीहरू खाजामा चाहिँ यतिहरू थियो, मोमो, मकै अनि आलुदम अनि सुन्तला धेरै थियो। अनि म चाहिँ अहिले चाहिँ टुर्नामेन्ट सकाएर बाहिर घुम्दैछु, देख्न सक्नुहुन्छ। यता चाहिँ यस्तो रहेको छ बिल्डिङहरू। अनि यता घुम्दै घुम्दैछु म चाहिँ। कस्तो राम्रो गार्डन पनि रहेछ। अनि
साथीहरू म चाहिँ यहाँ दाइसँग घुम्दैछु। फर्स्ट टाइम गएको थियो म चाहिँ यो सिंहदरबार, त्यसैले मलाई त्यस्तो धेरै थाहा भएन लोकेसनहरू। सो अहिले चाहिँ म यता घुम्दैछु, आफ्नो काम सकाएर
ल जाऊ, मेरो 5% मात्रै पाइन्छ। यो सबै गार्डन हो।
राम्रो छ दाइ।
घुम्दैछु पुरै। यहाँ चाहिँ मैले भिडियो बनाउँदैछु, त दाइलाई फोनमा आएको थिएँ मैले। साथीहरू आजको दिन मेरो यसरी नै बित्यो भन्दा हुन्छ, देख्न सक्नुहुन्छ। तर एकदम राम्रो फ्लावरहरू कस्तो राम्रो रहेछ, भिडियो बनायो। साथीहरू म चाहिँ यता अवलोकन गर्दैछु, हिँड्दैछु। जस यताको वातावरण एकदम राम्रो रहेछ भित्र। फर्स्ट टाइम गएको भएर म चाहिँ पुरा घुम्दैछु कि साथीहरू देख्न सक्नुहुन्छ। दाइले चाहिँ मलाई घुमाउँदै हुनुहुन्छ। हामी गेमको लागि चाहिँ दुईजना गएको थियो दाइसँग, दाइ र म गएँ। अनि घुम्दैछु पुरै, देख्न सक्नुहुन्छ। आजको दिन पनि यसरी नै बित्यो साथीहरू।
ए हजुर भन्नुहोस् दाइ।
ल बुझ्नु, यो चाहिँ हाम्रो अगाडि सबै पार्किङ एरिया छ है। अनि यो चाहिँ हाम्रो पुरानो प्रतिनिधि सभा।
पुरानो बिल्डिङ।
हजुर, अब यहाँनिर चाहिँ हाम्रो राम्रो गार्डन छ। यो चाहिँ सबै संसद सचिवालय हो यो बिल्डिङ, र यतापट्टिको बिल्डिङ दुईवटा, अनि उता चाहिँ भौतिक पूर्वाधारको बिल्डिङ हो त्यहाँनिर। अब यतापट्टि आउँछ, यतापट्टि चाहिँ मेन बिल्डिङहरू छ। यो सेतो पुरानो खालको बिल्डिङहरू छ नि यो। यसमा चाहिँ यो गृह मन्त्रालय, यो ऊर्जा हो कि गृह हो, यो ऊर्जा मन्त्रालय हो यो है।
हजुर दाइ।
उयो चाहिँ प्रधानमन्त्रीको कार्यालय हो, यो प्रधानमन्त्रीको कार्यालय।
हजुर।
अनि यता चाहिँ डिडिसीहरूको यताउति हाम्रो खाता ठाउँहरू पनि छ यहाँनिर सबैको आफ्नै क्याम्पस
ए हजुर, कत्रो ठुलो एरिया
र पहिला अनि यहाँ शासकहरू बस्ने ठाउँ नि।
र त दाइ।
यो चाहिँ प्रधानमन्त्री कार्यालय र हामीले जुन सिंहदरबार भनेर जलेको देखिरहेको थियौँ नि अस्ति नै, त्यो चाहिँ अगाडिको फ्रन्ट फेस हुन्छ क्या।
हजुर त्यो हो। ए ए ए हजुर।
प्रधानमन्त्री कार्यालय र मेन सिंहदरबार चाहिँ जोडेको छ क्या ठुलो प्लेटफर्ममा, यसो चार कुने जस्तो हुन्छ एक साइड प्रधानमन्त्री कार्यालय।
ए हजुर दाइ, त्यहाँ चाहिँ हामी जानु पाइँदैन?
त्यो उयो हेरेर त त्यो हरियो हालेर त्यहाँनिर हो क्या।
हजुर
पहिला त्यस्तो जानु हामीलाई रोकटोक चाहिँ छैन हामीलाई चाहिँ, तर हरेकचोटि सोध्थ्यो हामीलाई त्यहाँ। अब अहिले चाहिँ के गरेछ थाहा भएन, अहिले त नआए पनि धेरै भयो।
हजुर।
अब यतापट्टि हेर भने यो ऊर्जा मन्त्रालय हो।
हजुर
ऊर्जा मन्त्रालयको ठ्याक्कै पछाडिपट्टि अर्थ मन्त्रालय छ, बुझ्यौ?
हजुर।
अनि ऊर्जा मन्त्रालयको ठ्याक्कै पारिपट्टि त्यो सेतो बिल्डिङ गृह मन्त्रालय,
गृह मन्त्रालय।
गृहको ठ्याक्कै पछाडिपट्टि चाहिँ परराष्ट्र मन्त्रालय छ। यिनीहरू चाहिँ one of the most power wise चाहिँ एकदमै स्ट्रङ मन्त्रालयहरू, यसरी एकदमै नजिकै छ हेर्छौ भने।
ए हजुर।
यो प्रधानमन्त्री कार्यालय, ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, गृह, परराष्ट्र। अनि अर्को भनेको चाहिँ यहाँनिर एउटा सेतो बिल्डिङ देखिरहेको छु नि, यो चाहिँ शिक्षा मन्त्रालय हो।
हजुर।
नेपालको अलमोस्ट 10 to 12% चाहिँ हाम्रो बजेटको चाहिँ 10 to 12% सम्हाल्ने मन्त्रालय चाहिँ यो हो।
ए हजुर। ए हजुर।
शिक्षा मन्त्रालय।
यो कस्तो राम्रो यो सानो रुखहरू।
राम्रो लाग्यो। अब यहाँबाट हामी सिधा गयौँ भने चाहिँ कहाँ पुग्छौँ भन्दाखेरि चाहिँ त्यो सिधा देखिन्छ धर्रादेखि अगाडिको सिधा बाटो क्या हो, त्यहाँनिर हो।
माइती घर हो। हजुर। ए
अनि यतापट्टि चाहिँ सिधा गयो भने अनामनगरपट्टिको गेट पुग्छ। बिहान तिमी सायद त्यहाँ पुग्यौ।
ए हजुर हो, त्यही पुगेँ त म।
साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ सिंहदरबारभित्र छु म अहिले चाहिँ। अनि देख्न सक्नुहुन्छ यहाँको संरचनाहरू एकदम राम्रो लागिरहेछ। तर यो सबै रुखहरू यो जलेर त्यस्तो भयो होला सायद,
यो होइन, अहिले उजाड हुने टाइम हो नि त।
ए मरेको रहेछ बिरुवाहरू। तर एकदम राम्रो छ, धेरै ठुलो एरियामा छ। हाम्रो दाइ हुनुहुन्छ त्यहाँ, दाइले मलाई यहाँ देखाउँदै हुन्छ यहाँ यस्तो यस्तो छ भनेर।
यहाँ गृह मन्त्रालय सबै जलाएको रहेछ अस्तिको, हेर त त्यहाँ, हेर माथि सबै झ्यालहरू गएको रहेछ, पेन्टिङहरू रहेछ यहाँ सबै छ।
म चाहिँ फर्स्ट टाइम आएको यहाँ। ए हजुर
अब ऊ यो चाहिँ नयाँ संसद बन्दैछ, बानेश्वरको साथीहरूले संसद भवन जलाइहाल्यो होइन, त्यो चाहिँ भाडाको थियो।
हजुर, ए हजुर,
अब मेन चाहिँ यहाँनिर बन्दैछ यहाँनिर।
ए हो र दाइ, कहिलेदेखि बन्नु थालेको त्यो चाहिँ?
यो त धेरै अगाडि भइसक्यो। के अरे केपी ओली पहिलोचोटि प्रधानमन्त्री, पहिलो दोस्रोचोटि प्रधानमन्त्री बन्ने बेलामा सुरु गरेको।
ए स्टार्ट गरेको? ए नयाँ संसद भवन चाहिँ यो रहेछ अबदेखि।
अब यहीँ चलाउँदैछ हाम्रो त्यो रातोवाला बन्दैछ, अझै टाइम लाग्छ होला।
अनि तलको चाहिँ त्यो चाइनाको रे होइन दाइ?
कुन चाहिँ
तलको संसद भवन
होइन, त्यो चाहिँ चाइनाले बनाइदिएको हो बिआइसिसी।
चाइना।
त्यो चाहिँ सम्मेलन केन्द्र थियो नि त हाम्रो।
ए हजुर हजुर,
अनि त्यो चाहिँ यता चाइनाको कुन चाहिँ बिल्डिङसँग नि म्याच खान्छ भनेर भन्छ आर्किटेक्चर वाइज चाहिँ। बिआइसिसी हल चाहिँ कन्भेन्सन सेन्टरको लागि बनाइदिएको हो
ए हजुर, गृह मन्त्रालय भिडियोतिर देख्ने यही ठाउँ हो भनेर के दाइ।
गृह मन्त्रालय। यो चाहिँ शिक्षा मन्त्रालय गृहको पारी चाहिँ।
कस्तो राम्रो रहेछ हौ शिक्षा मन्त्रालय त दाइ।
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हरेकको फर्स्ट फ्लोरमा चाहिँ
दाइ एउटा यो चाहिँ शिक्षा मन्त्रालय रहेछ साथीहरू, गार्डन पनि रहेछ यहाँ अगाडि। यस्तो छ, एकदम राम्रो राम्रो लागिरहेछ मलाई। साथीहरू देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ शिक्षा मन्त्रालय छ। साथीहरू आज चाहिँ म छु यहाँनिर सिंहदरबारमा। आज चाहिँ मेरो टुर्नामेन्ट थियो, सो म आएको थिएँ यहाँनिर। देख्न सक्नुहुन्छ कत्रो अग्लो के हो यो, यसको नाम थाहा छैन है मलाई, तर दाइ हिँड्दै हुनुहुन्छ अगाडि।
मजा आइपुग्नु।
एकदम दाइ एकदम
अब यहाँ चाहिँ सेन्ट्रल क्यान्टिन छ यहाँभित्र, यो चाहिँ योजना आएको
हजुर,
5 इयर्स प्लानमा आउँछ थाहा पाउँछ।
आफ्नो हजुर,
अहिले 13 राष्ट्रिय योजना चलिरहेको छ हाम्रो, यहीँबाट सबै यहीँबाट गाइडलाइन यो सहरी विकास मन्त्रालय,
ए हजुर, ए हजुर, सहरी विकास मन्त्रालय।
त्यहाँ युवा तथा खेलकुद मन्त्रालय, सूचना त सञ्चार त्यहाँनिर छ फेरि सूचना तथा सञ्चार।
अब चाहिँ साथीहरू हाम्रो लगभग प्रोग्रामहरू सक्यो, सो हामी चाहिँ अब फर्किनु लागेको।
नत्र यस्तो घुमेर तपाईँ फेरि यो कतिवटा गेम सर हाम्रो मतलब हाम्रो टोटलमा कतिवटा प्रतियोगिता या?